काठमाडौँ छाउनी स्थित भेन्छेन फुन्छोग धार्गिेलिङ्ग गुम्बामा बुद्धवचन संग्रहित त्रिपिटक काङ्ग्युरको आगम लुङ प्रदान कार्यक्रम सुरु भएको छ। परम पूज्य गुरु साङ्गे येन्पा रिन्पोछेको मुखरबिन्दुबाट बुद्धवचन संग्रहित ग्रन्थ त्रिपिटक काङ्ग्युरको आगम लुङ प्रदान हुन लागेको हो। हिमाली वज्रयान बौद्ध परम्परामा कुनै पनि बौद्ध शास्त्र ग्रन्थहरूको अध्ययन तथा अनुसरण गर्नको लागि शिष्यहरूले अटुट गुरु परम्पराबाट आउनुभएका शुद्ध सिद्ध गुरुहरूलाई यो अमूल्य शास्त्र वा ग्रन्थ अध्ययन अनुसरणको लागि मलाई अनुमति दिनुहोस् भनी प्रार्थना गरे पश्चात शुद्ध सिद्ध गुरुहरूले करुणा भाव राखी आफ्नो शिष्यहरूलाई लुङ आगम प्रदान गर्नुहुन्छ। यिनै वज्रयानको अटुट परम्परालाई सिरोपर गरी परम पूज्य गुरुवर साङ्गे येन्पाको अनुकम्पाले भेन्छेन फुन्छोग धार्गिेलिङ्ग गुम्बामा बुद्ध वचनहरूको आगम लुङ प्रदान कार्यक्रम सुरु भएको हो।
लगभग लगभग 2 महिनाको लागि कन्ज्युर भनिन्छ। कन्ज्युर भन्नाले बुद्ध वचन जुन त्रिपिटक छ, त्यो त्रिपिटकमा रहेको सम्पूर्ण जुन बुद्ध वचनहरूको यो चाहिँ एउटा लुङ भन्नाले ट्रान्समिसन, लुङ आगम भनिन्छ यसलाई। आगम भन्नाले खास के भनेको त भन्दाखेरि गुरुले आफ्नो चेलालाई यो अधिकार सुम्पिएको हो, हैन। हामीले चाहिँ महायानी बौद्ध धर्म परम्परामा र त्यो भित्र पनि एउटा वज्रयान भन्ने छ। वज्रयानभित्रको परम्परा अनुसार हो यो। वज्रयानभित्रको परम्परा अनुसार चाहिँ हामीले जुनै पनि बुद्धको वचन होस् अथवा बुद्धले दिनुभएको उपदेशहरूलाई अँगाल्नको लागि र त्यसको अभ्यास गर्नको लागि चाहिँ सुरुमा आफ्नो गुरुबाट आफूले आगम लिनुपर्ने हुन्छ, त्यसको बारेमा व्याख्या सुन्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले त्यसले लुङ भन्ने अभिषेक पनि लिने गरिन्छ। र यो तिनवटा महत्त्वपूर्ण विषयहरूमध्ये अब कन्ज्युरको त खासै वाङ भन्ने त हुँदैन, तर यो चाहिँ लुङ भनेपछि चाहिँ अब यसरी गुरुले हामीलाई दिइसक्नु भएपछि तपाईँले अधिकार पाउनुभयो, तपाईँले यो सूत्रलाई तपाईँले पढ्न सक्नुहुन्छ र अरूलाई पनि बाँड्न सक्नुहुन्छ भनेर यसरी गुरुद्वारा चाहिँ तपाईँ हामीलाई अधिकार दिएको हो। यो
कार्यक्रममा परम पूज्य साङ्गे येन्पा रिन्पोछे भेन्छेन फुन्छोग धार्गिेलिङ्ग गुम्बाका आवासीय लामा गुरुहरू, खेन्पोहरू, विभिन्न गुम्बाबाट पाल्नुभएका लामा गुरुहरू, आनीहरू तथा श्रद्धावान उपासक उपासिकाहरूको बाक्लो उपस्थिति रहेको थियो।
बोधि भनेकै हाम्रो बुद्ध भगवानले लिएको ज्ञानै चाहिँ बुद्ध बोधित्व बुद्धत्व लाभ गरेकै आफ्नो भित्र आफैले सबै कुरा थाहा पाउने एउटा क्षमता छ भन्ने चाहिँ धर्मभित्रै आउँछ, शास्त्रमै आउँछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ आफै कोसिस गर्दै गर्दै चाहिँ जाँदा चाहिँ मैले धेरै कुराहरू चाहिँ राम्रोसँग एकदमै अनुभव चाहिँ लिँदा लिँदै झन् झन् चाहिँ अब पुरै म आनी नै भन्नु मन लागिरहेको छ, अझ पुरा आनी त भएको छैन। तर धर्ममा चाहिँ मैले यो कपडा लगाएर चाहिँ धर्ममा चाहिँ उपस्थित भएर चाहिँ एकदम म खुसी भएर चाहिँ आइरहेको छु। आस्था भनेको त्यही हो, सबै मान्छेको चाहिँ धर्मभित्र चाहिँ जानुपर्छ। हामी मान्छे भएर जन्मेपछि एउटा धर्म र कर्म भनेको चाहिँ कुशल कर्म भन्ने सँगसँगै चाहिँ धर्मभित्र जानुपर्छ। तर जहाँ जे गरे पनि धर्म त्यहाँ घुसिरहेको हुन्छ, जानी नजानी धर्म भनेको चाहिँ घुसिरहेको हुन्छ, थाहा नपाई पाए। तर डाइरेक्ट जाने भने यो एउटा यो देखाएर जाने भने एउटा सबैलाई चाहिँ आकर्षण हुने हो क्या। अनि आउनु तपाईँहरू पनि हामीले यस्तो पार गर्यो, उस्तो गर्यो, यस्तो छ उस्तो छ भनेर आफू नम्न भएर देखाउने हो त्यो चाहिँ।
बुद्ध वचनहरूको आगम लुङ प्रदान कार्यक्रम तिब्बती चन्द्रपात्रो अनुसार 9 महिनाको 3 गतेदेखि 11 महिनाको 4 गतेसम्म, तदनुसार सन् 2024 नोभेम्बर 4 तारिकदेखि सन् 2025 को जनवरी 3 तारिकसम्म सञ्चालन हुनेछ। सो पुनित कार्यक्रममा सहभागी भई पुण्य सम्भार गर्नुहुन आयोजक समितिले आह्वान गरेको छ।